हाम्रो देहरादुनमा अहिले लगभग 4 बजेको छ। धेरै दिन बादमा पानी चाहिँ रोकेको जस्तो छ यसो आकाशमा हेर्दाखेरि। अनि मैले चाहिँ आफ्नो जो वकिङको कार्यक्रम छ जारी नै राखेँ। अलिकति पानी रोक्यो कि हिँडिहाल्ने, किनभनेदेखि मेरो विश्वास छ कि मैले मेरो शरीरलाई स्वस्थ राख्नुपर्छ, किनकि म परमेश्वरको जन हुँ र मेरो शरीर पवित्र आत्माको मन्दिर, परमेश्वरको मन्दिर हो। अनि यसलाई स्वस्थ राख्नु मेरो ठुलो जिम्मेवारी बन्दछ। अनि हामीहरू पास्टरहरूमध्ये धेरैजना उफ्री उफ्री प्रचार गर्छौँ, होइन त? परमेश्वरको मन्दिर, यस कारणले यो नखानु, त्यो नखानु, यो नहेर्नु, त्यो नहेर्नु। तर आफ्नो स्वास्थ्यको ख्याल चाहिँ हामी राख्दैनौँ, पटक्कै राख्दैनौँ। अनि हामीहरू ब्लड प्रेसरले, हामीहरू डायबिटिकले, हामीहरू विभिन्न प्रकारका रोगहरूले हामी सताइएका हुन्छौँ। मलाई पनि छ अलिअलि। डक्टरले मलाई भन्यो, तपाईँको अब डायबिटिक होला जस्तो छ है, दबाई लिनुहोस्। मैले भने, दबाई लिन्न, अरू सल्लाह दिनुहोस्। उहाँले भन्नुभयो, अझ कसरत गर्नु र खानामा ध्यान दिनु। अनि चिया नखाएको नि झन्डै अब चिनिको चिया नखाएको झन्डै कति भयो होला हौ, 2 वर्ष भयो। मेरो आमाले बचपनमा मलाई चिनी चोर भनिकन भन्नुहुन्थ्यो, कारण जहाँ पनि आमाले चिनी राखे, त्यो जमानामा हाम्रो पैसा थिएन बिस्कुट खानलाई, कुकिज केक खान त हामी देखेको पनि थिएन। कुकिज केक त हो, केक त हो, ह्याप्पी बर्थडे भनेको पनि सुनेको पनि थिएन हामीहरूले त। जहाँ पनि चिनी राख्यो कि मैले भेटाइहाल्ने। मान्द्रोमा राख्यो भनेदेखि माथिपट्टि के अरे चुलाको भारमाथि दाउराले छोप्यो भने पनि म भेटाइहाल्ने। त्यस कारण मेरो आमाले चाहिँ मलाई चिनी चोर भन्नुहुन्थ्यो। अनि जुलेबी खाने, चक्लेट खाने, मिठाई खाने, अनि यसको अवस्था अनि यसको नतिजा चाहिँ के भयो भने नि, म धेरै नै चिनी खाने भएको कारणले डक्टरले भन्यो, "You have to stop it." मैले स्टप गरेँ, कार्बोहाइड्रेट पनि कम गरेँ, अनि अहिले म कन्ट्रोलमा छु। किन म यो कुरो गर्दैछु? किनकि एक त हेर्नुहोस् है, अब बुढेसकालमा नि, बुढेसकालको जीवन चाहिँ कस्तो भनेदेखि पुरानो गाडी जस्तो क्या, त्यसको सर्भिसिङ राम्रो छ भनेदेखि धेरै चल्छ। एक न एक दिन त जाने नै हो, एक न एक दिन त ठप्प हुने नै हो, तर सर्भिसिङ चाहिँ चाहिन्छ। त्यसकारण म तपाईँ जवान पास्टरहरूलाई र सबैलाई पनि, तर जवान पास्टर विशेष गरिकन भन्न चाहन्छु कि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, यो जानेर कि यो तपाईँको शरीर चाहिँ नि परमेश्वरको मन्दिर हो, यसको देखभाल गर्नुहोला। अनि हामी बुढापाकाहरू पनि अब म बुढो भएँ सक्दिनँ भनिकन दिनभरि ढल्केर बस्ने होइन। तपाईँको खुट्टालाई बलियो पार्नुहोस्, खुट्टाको एक्सर्साइज गर्नुहोस्, दरिलो तपाईँको दुईवटा खुट्टालाई बनाउनुहोस् र हिँड्नुहोस्। केही गर्नु सक्नु भएन पनि हिँड्नुहोस्, बिहान 10 मिनट, बेलुका 10 मिनट, दिउँसो भयो भने 10 मिनट, एउटा कोठादेखि अर्को कोठा जानुहोस्। त्यसो गर्नाले तपाईँको स्वास्थ्य चाहिँ धेरै राम्रो हुन्छ। यो गर्मीको मौसममा पनि मैले आजकल आज हिँडिरहेको छु। अनि यो नयाँ हिँडाइ चाहिँ जापानिज वक भन्दो रहेछ है। जापानिज वक चाहिँ एकदमै सिम्पल छ, समय नभएको मान्छेको लागि धेरै राम्रो हुँदो रहेछ। यसको मतलब के भनेदेखि सामान्य रूपमा 3 मिनट हिँड्ने, जोडसँग 3 मिनट हिँड्ने, फेरि सामान्य रूपमा 3 मिनट हिँड्ने, फेरि जोडसँग 3 मिनट हिँड्ने। अनि 30 मिनटसम्म तपाईँ हिँड्नुभयो भनेदेखि चाहिँ लगभग 8देखि 10 हजार स्टेप या कदम चालेको बराबर नै हो। बुझ्नुभयो? ल हिँड्नुहोस् न त, पानी परेको छ, छाता लिएर जानुहोस्, जाडो लाग्छ, कम्बलै ओढेर जानुहोस् न, तर जानु चाहिँ पर्यो, किनकि परमेश्वरको मन्दिरलाई हामीले जति सक्दो हुन्छ स्वस्थ राख्नुपर्छ, किनकि परमेश्वरले यही चाहनुहुन्छ। अलिकति रमाइलो पनि भयो होला नि त आज। धन्यवाद छ तपाईँले वचन सुन्नुभएको लागि, सोच सुन्नुभएको लागि। यो वचन त होइन, सोच सुन्नुभएको लागि। तर यो सोच चाहिँ नि मेरो विचारमा निकै गहिरो छ हौ। मैले भनेको कारणले होइन कि, तर तपाईँले सोच्नुहोस् न। ल जाउँ है त, अझै हिँड्नु परेको छ भने 10 मिनट क्या, जापानिज स्टाइलमा। Bye bye.